हेलो अनि नमस्ते यहाँहरू सम्पूर्णमा। आज पनि फेरि अर्को एउटा नयाँ भ्लग लिएर आएको छु हैन। यसभन्दा अगाडि मैले भनिसकेँ तपाईहरुलाई, अब नयाँ वर्ष 2025 लाग्दैछ र नयाँ वर्ष 2025 देखि धेरै कुराहरूमा चाहिँ पोल्यान्डमा इमिग्रेन्ट लसँग धेरै कुराहरू चाहिँ चेन्जेस हुँदैछ भनेर मैले यसभन्दा अगाडिको भिडियोमा भनिसकेँ। र अब ती लहरू के के कुराहरूमा चेन्जेस आउँदैछ भनेर मैले हरेक भिडियोमा एउटा एउटा टपिकमा चाहिँ विस्तृत रूपमा त्यसको विषयमा हामीले कुरा गर्ने हिसाबले भिडियो बनाउँदैछु। लास्ट टाइम मैले वर्क पर्मिट इलेक्ट्रोनिकल्ली साइन हुँदैछ भन्ने विषयमा भिडियो बनाएँ र आज भने हामीले तपाईँ यदि पोल्यान्डमा हुनुहुन्छ, बस्दै हुनुहुन्छ भनेदेखि एउटा अब खुसीको खबर नै भनौँ होइन, पोल्यान्ड सरकारले हरेक वर्ष मिनिमम वेज भनेको न्यूनतम तलब बढाइरहेको छ पछिल्लो केही वर्षहरूमा र यस वर्ष 2025 पछि पनि जनवरी 25 देखि लागू हुने गरी मिनिमम वेज बढाउँदैछ। आजको यस भिडियोमा अब त्यो किन बढाइरहेको छ, हरेक वर्ष कतिले बढाउँदैछ, कतिसम्म कमाउन सकिन्छ होइन, किन बढाइयो, यसै विषयमा विस्तृत जानकारी दिने प्रयास गर्नेछौँ। सो यस भिडियोलाई अन्त्यसम्म हेर्नुहोला है त।
Just move on up for peace you find.
Okay, ल अब पोल्यान्डमा नयाँ वर्ष 2025 जनवरीदेखि चाहिँ तपाईँहरूको स्यालेरी बढ्दैछ। अब त्यो भन्नुभन्दा अगाडि अहिले करेन्ट सिचुएसनमा हामीले कति कमाइरहेका छौँ, अर्थात् कमाउने र मिनिमम वेज फरक हुन्छ है। मिनिमम वेज भनेको कुनै पनि देशमा त्यस देशको सरकारले एउटा मिनिमम वेज तोकेको हुन्छ, न्यूनतम तलब भनेर तोकेको हुन्छ, त्यो हरेक देशमा हुन्छ र त्यो एउटा हुन्छ सरकारले तोकेको र कमाउने फरक हुनसक्छ, त्यो काम अनुसार व्यक्ति अनुसार फरक पर्ने कुरा रह्यो। त्यसैले आज मिनिमम वेजको कुरा गर्दैछौँ। अब पोल्यान्डको केसमा हेर्ने हो भनेदेखि मिनिमम वेज अहिले 2024 को तथ्याङ्क अनुसार पोल्यान्ड सरकारले तोकेको के छ त भन्नुहुन्छ भनेदेखि अहिलेको करेन्ट 4300 जुलोती रहेको छ, जुन भनेको ब्रुतो हो। अब यहाँनिर ब्रुतो र नेत्तो भन्ने चलन छ। ब्रुतो भनेको चाहिँ तपाईँको जुस र ट्याक्स इन्क्लुड गरेर हो, सहित हो। अब यो 4300 जुलोती जुन ब्रुतो छ त्यो भनेको महिनामा एक महिनामा काम गरेको मिनिमम स्यालेरी यति हुनुपर्छ भनेर सरकारले तोकेको छ। त्यति मिनिमम वेज तपाईँले काम गर्दै गर्दा तपाईँको अकाउन्टमा हजुरले रिसिभ गर्ने पैसा भनेको चाहिँ 3261.53 जुलोती हुन आउँछ, जुन नेत्तो हो होइन, जसलाई नेत्तो भनिन्छ, जुन भनेको हाम्रो ट्याक्स र सोसल सेक्युरिटी इन्सुरेन्सहरू तिरे पछाडि हाम्रो अकाउन्टमा हामीले पाउने पैसा भनेको त्यो हुन जान्छ 3261.53 जुलोती है। अब त्यस्तै अब यो त थियो 2024 को अहिले करेन्ट सिचुएसनमा है। अब 2025 देखि जुन बढ्ने भनिएको छ, अब यो बढ्दै कतिले छ त भन्नुहुन्छ भनेदेखि 366 जुलोतीले बढाएर यसलाई 4666 जुलोती बनाउँदैछ। यो पनि के हो, ब्रुतो हो, विथ ट्याक्स एन्ड जुस हो। र त्यसबाट तपाईँले हामीले अकाउन्टमा पाउने पैसा भनेको 3510.92 जुलोती हुन आउँछ, जुन भनेको नेत्तो भनेर भनिन्छ है। अब यति चाहिँ कमाउनु पर्छ अथवा कुनै पनि कामदारले, चाहे त्यो विदेशी होस् चाहे स्वदेशी होस्, पोल्यान्डमा बसेर काम गरिसके पछाडि कन्ट्र्याक्टमा है, जहिले पनि यो कुरा तपाईँले ख्याल गर्नुपर्छ कि काम बिना कन्ट्र्याक्ट बिना पर्मिट काम नगर्नु होला। र त्यसरी गरिसके पछाडि यो मिनिमम वेज तपाईँले कन्ट्र्याक्ट गरेर काम गर्नु भयो भने फुल टाइम काम गर्नुभएको छ भने है, फुल टाइम काम गर्दै गर्दा यति दिनै पर्ने हुन्छ। तर अब बेसिकल्ली हामी एज अ फरेनर यहाँ काम गर्दै गर्दा मिनिममभन्दा पनि बढी नै आवर हामीले काम गरिरहेको हुन्छौँ। सो यो मिनिममले हाम्रो इन्कम सिचुएसनलाई त्यति फरक भने पार्दैन, किनकि हामीले बढी नै काम गरिरहेका हुन्छौँ र योभन्दा बढी नै कमाइरहेका हुन्छौँ। नर्मल्ली अब एभरेज इन्कमको कुरा गर्ने हो भने करेन्ट सिचुएसनमा मलाई लाग्छ 4000 देखि 6000 को रेसियोमा जुलोती नर्मल्ली हामी सबैले कमाइरहेको हुन्छौँ। सो यो मिनिमम वेज बढाउँदै गर्दा हाम्रो इन्कमलाई त्यति धेरै फरक पार्ने चाहिँ होइन, तर हामीले गभर्मेन्टलाई पे गर्ने जुस एन्ड ट्याक्समा चाहिँ फरक पर्छ। गभर्मेन्टले चाहिँ त्यही अनुसार आफ्नो इन्कम बढाइरहेको हुन्छ, पाइरहेको हुन्छ हाम्रोभन्दा पनि। अब यसको अर्थ के त, पोल्यान्ड सरकारले हरेक वर्ष यसरी नै बढाउँदै आएको छ। पछिल्लो 2-3 वर्षमा हरेक वर्ष केही न केही थोरै थोरै गरेर बढाउँदै आएको छ। अहिलेको जुन 4666 जुलोती ब्रुतो बनाउँदैछ, यो भनेको अलमोस्ट 1100 युरोको आसपास हुन आउँछ। त्यो भनेको जे होस् अब युरोप रिजनमा हेर्दा राम्रै रूपमा देखिन आउँछ त्यो, होइन? त्यो हिसाबले पनि पोल्यान्डको इकोनोमी बढ्दैछ पछिल्लो समयमा, जे होस् अगाडि जाँदैछ, त्यो हिसाबले पनि मिनिमम वेजहरू बढाउँदैछ। र यसमा मेन रिजन किन बढायो त पोल्यान्ड सरकारले भन्दै गर्दा केही पोइन्टहरू भनेको छ, जस्तो पछिल्लो समय इन्फ्लेसनहरू बढेको छ। इन्फ्लेसन बढेको अर्थ कसरी बुझ्न सकिन्छ भने 2-3 वर्ष हामी जस्तो ग्रोसरी सपमा कुनै सामान किन्न गयो भने 100 रुपियाँमा आउने सामान त्यति नै सामान अहिले किन्न गयो भने हामीले 200देखि 300 रुपियाँ जुलोती खर्च हुन्छ। सो इन्फ्लेसन बढेको छ, जसको अर्थ हो महँगी बढेको छ। त्यसलाई मेन्टेन गर्नको लागि पनि पोल्यान्ड सरकारले मिनिमम वेज बढाएको भनेको छ। त्यस्तै मानिसहरूको पर्चेसिङ पावर, लिभिङ स्ट्यान्डर्ड बढाउनको लागि अब यो बढाइएको छ र अब आउने वर्षहरूमा पनि थोरै थोरै हिसाबले पोल्यान्ड सरकारले बढाउने, मिनिमम वेज चाहिँ बढाएर लिएर जाने भन्ने कुरा गरेको छ। सो यसरी हाम्रो इन्कम अब यो वर्षदेखि पोल्यान्ड सरकारले बढाउँदैछ, मिनिमम वेज बढाउँदैछ र तर हामीले कमाउने इन्कम भनेको जहिले पनि मिनिममभन्दा माथि नै हुन्छ जस्तो लाग्छ मलाई। सो यदि छैन यो कुरादेखि मिनिमममै हुनुहुन्छ भनेदेखि हजुरले त्यही अनुसार अपडेट गर्नु होला आफूलाई मिनिमम वेज के छ कसो छ भनेर। यी र अब यस्तै जानकारीहरूको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, सेयर गर्नुहोला आफ्नो साथीहरूलाई। र यस सँगसँगै सायद आजको यो भिडियोमा लाग्छ यति नै हो जस्तो लाग्छ टपिक, किनकि अब स्पेसल्ली मिनिमम वेजको विषयमा हामीले कुरा गर्दै थियौँ। सो अब नेक्स्ट भिडियोमा मैले अब नेक्स्ट नयाँ कुराहरू धेरै छ, नयाँ कुराहरू धेरै आइरहेको छ। सो अब यो लङ टर्मको विषयमा पनि कुराहरू लिएर आउनेछु मैले, त्यस्तै अन्य कुराहरूमा पनि लिएर आउनेछु। सो स्टे ट्युन है। So see you in the next vlog. Bye bye.